पछिल्लो पटक असाढ महिनामा निर्धारण भएको सिमेन्टको मूल्यमा हामीले चाहिँ थोरै वृद्धि गर्ने,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यसै गरी निर्माण व्यवसायीहरूले त्यस कुरामा चाहिँ सहमति जनाएको र अभाव, उत्पादनमा अभाव, बजारमा अभाव लगायतका कुराहरू निर्माण के अरे यो सिमेन्ट उत्पादक सङ्घले यो कुरा चाहिँ उहाँहरूको तर्फबाट फुल फेजमा हामी उत्पादन गर्छौँ। लोड सेडिङ यद्यपि छ तर उद्योगको आधारमा हामी चाहिँ त्यो गर्छौँ, कस्ट अफ प्रोडक्टको आधारमा हाम्रो थोरै मूल्य बढ्नुपर्छ भन्ने उहाँहरूको माग थियो। त्यो करिब करिब मूल्य समायोजन चाहिँ भइसकेको थियो र आज त्यो समितिले आवश्यक ठानेर बैठक आह्वान गरिसकेपछि मलाई लाग्छ कि यो बैठकपछि समितिले दिने निर्देशन र फेरि चाहिँ हिजोको बिन्दुमा जहाँ हामी चाहिँ रोकिएका छौँ त्यसमा चाहिँ अगाडि बढेर चाँडै यसलाई हामी टुङ्ग्याउँछौँ भन्ने कुराको म यो समितिमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जहाँसम्म मूल्यको कुरा आज जे आएको छ फरक फरक अघि मान्यज्यूहरूले पनि उठाउनुभयो, स्वाभाविक छ यो कस्ट अफ प्रोडक्टको हिसाबमा चाहिँ थुप्रै उद्योगका फरक फरक मूल्यहरू छन्। शिवमको फरक मूल्य छ, सर्वोत्तमको फरक छ, कसमसको फरक छ, घोराईको फरक छ, ओपिसीको फरक छ, पिपिसीको फरक छ र ती सबै मूल्यमा समायोजन गर्दाखेरि एउटा प्राइसमा चाहिँ गर्ने, लागत कस्टको आधारमा चाहिँ यो तहमा गर्ने भनेर हामीले जो आज बाहिर चाहिँ बजारमा या त्यो अभाव सिर्जना भयो भन्ने हिसाबले जे विषय आएको छ, उहाँहरूले चाहिँ दिएको प्राइस पनि हामीले आज हाम्रो कम्पनीमा यति दिएका छौँ भनेर उहाँले दिनुभएको छ। त्यो विभागलाई पनि दिएको छ, निर्माण व्यवसायहरूलाई पनि दिनुभएको छ। त्यसो हुँदाखेरि बाहिर आएकै जस्तो पनि सत्य होइन। जो 400को सिमेन्ट 800मा गयो भन्ने त्यो पनि छैन। काहीँ काहीँ पछिल्लो पटक उहाँहरूका चाहिँ कारोबार गर्दाखेरिका हिसाब किताब उधारले लिँदाखेरि कति हुने, अर्को नगद क्यास पेमेन्टमा कति हुने भन्ने प्रश्न पनि छन् योसँग जोडिएका। त्यसो हुँदाखेरि बिलिङमा चाहिँ केही त्यस्ता विषयहरू पनि देखिएका छन्। अर्को चाहिँ उदयपुर र हेटौडा हाम्रो प्राइसिङको कुरा पनि मान्यज्यूहरूले उठाउनु भएको थियो। यसमा चाहिँ अहिले हामी चाहिँ उदयपुर हेटौडा फुल फेजमा उत्पादनको तहमा पनि छैन। जे जति उत्पादन भएको छ उदयपुरको प्राइसिङ एमआरपी चाहिँ 750 छ भने हेटौडाको 650 छ। यो मैले सम्बन्धित यो समितिमा सभापतिज्यू मार्फत जानकारी गराएँ र यसलाई हामी यथोचित फेरि पनि धेरै थुप्रै मैले भूमिका बान्नुभन्दा पनि मान्यज्यूहरूका विषयहरू कतिपय विषय सरकारसँग योभन्दा बाहेकका विषयहरू छन्, अध्यादेशसँग जोडिएका प्रश्नहरू छन्, त्यसको जवाबको पनि माग भएको छ। मलाई लाग्छ कि हामी 7-10 दिनमा चाहिँ सदनको पनि सरकारले आह्वान गरिसकेको छ। सम्मानित सभामा संसदमा चाहिँ पार्टीका विचारहरू, मान्यज्यूहरूका विचारहरू, सरकारका अध्यादेशमाथिका प्रश्नहरू त्यहाँ पक्कै पनि त्यसमा पैरवी हुनेछन्, छलफल हुनेछन्, मतहरू हुनेछन्। सरकारले यो कुरालाई आवश्यक ठानेरै त्यो ल्याएको हो। यसमा चाहिँ संसदमा बढी यो विषयले प्रवेश पाउनेछ र त्यहाँ चाहिँ यसको जवाबको माग पनि होला भन्ने म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु।